नेपालले युएई विरुद्ध निकै रोमाञ्चक मुकाबला जित्न सफल रहेको छ भने सन्दीप लामिछानेले अर्को एउटा किर्तिमानी कायम गर्न सफल रहेका छन्। के छ त लामिछानेको त्यो किर्तिमान? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्दै भिडियो लाइक गरेर कमेन्टमा नेपाल टिमलाई कङ्ग्रेचुलेसन लेख्न नछुटाउनुहोला। नेपाल क्रिकेट टिमले टस जितेर सुरुमा ब्याटिङ गरेको थियो। आज निकै चेन्जेस टिममा रहेको थियो। अर्जुन कुमारले आज डेब्यू समेत गरेका थिए, तर उनले आज डेब्यूमा त्यति उत्कृष्ट प्रदर्शन भने गर्न सकेनन्। एकचोटि ब्याटिङ लाइनअप हेर्ने भने आज ब्याटिङ निकै उत्कृष्ट भएको थियो, जसमा दिपेन्द्र सिंह ऐरीले निकै उत्कृष्ट खेल खेल्दै आज 4 वर्षपछि आफ्नो अर्को शतक पुरा गर्न सफल रहेका छन् भने उनले पछिल्ला 3 खेलमा लगातार निकै उत्कृष्ट प्रदर्शन गर्दै लगातार दुईवटा अर्धशतक र एउटा शतक भने पुरा गरिसकेका छन्। ब्याटिङतर्फ हेर्ने हो भने 22 बलमा 11 रन अर्जुन कुमारले बनाएका थिए, जुन यो आज अर्जुन कुमारको लागि निकै नराम्रो रहेको छ, किनभने उनको आज डेब्यू म्याच रहेको थियो। त्यस्तै विनोद भण्डारीले 79 बलमा 56 रन बनाउन सफल रहेका छन्। भीम सार्कीले भने आज गोल्डन डक हुन पुगेका थिए। त्यस्तै रोहित पौडेलले 48मा 39 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 94मा उत्कृष्ट शतक पुरा गरेका थिए। त्यस्तै आरिफ शेखले 16मा 11, गुलसन झाले 38मा 44 र सोमपाल कामीले 0मा 1 not out रहेका थिए। त्यस पछाडि निकै उत्कृष्ट खेल खेलेको नेपाल क्रिकेट टिम बलिङमा उत्रेको थियो। बलिङमा उत्रेसँगै उत्कृष्ट बलिङ गर्न सफल पनि रह्यो। सोमपाल कामीले 8 ओभरमा 56 रन खर्चेर 2 विकेट लिएका थिए। ललित राजवंशीले 6 ओभरमा 47 रन खर्चे। नन्दन यादवले उत्कृष्ट 7 ओभरमा 62 रन खर्चिँदै 2 विकेट लिन सफल रहेका थिए भने उनले निकै टाइट अन्तिम ओभर गरेका थिए। फलस्वरूप नेपालले खेल जित्न सफल रहेको थियो। निकै टाइट गेम थियो आज। त्यस्तै सन्दीप लामिछानेले 8 ओभरमा 1 मिडियन 36 रन खर्चेर 3 विकेट लिन सफल रहे। त्यस्तै गुलसन झाले 4 ओभरमा 21 रन खर्चे भने दिपेन्द्र सिंह ऐरीले 5 ओभरमा केवल 22 रन मात्रै खर्चेका थिए। यसरी निकै उत्कृष्ट, निकै एकदमै रोमाञ्चक, एकदमै कम्पिटेटिभ मुकाबला चाहिँ यहाँ हुन पुगेको थियो र नेपालले केवल 6 रनले जित्न सफल रहेको थियो। बिचमा पानी परे पछाडि डिएलएस मेथडद्वारा 38 ओभर मात्रै खेलेको थियो। युएईले भने 255 रनको टार्गेट लगभग चेज गर्ने अवस्थामा पुगेको थियो, तर नेपालले निकै उत्कृष्ट खेल खेल्दै 6 रनको जित निकाल्न सफल रह्यो। त्यस्तै सन्दीप लामिछानेले भने अर्को इतिहास रचेका छन्, जसले आइसिसी पुरुष लिग 2 अन्तर्गतको खेलमा 100वटा विकेट लिने पहिलो बलर बनेका छन्। सन्दीपले नयाँ कीर्तिमान बनाए। निरन्तर उत्कृष्ट प्रदर्शनसँगै सन्दीप नेपालका लागि फेरि एकपटक म्याच विनर साबित भएका छन् र यो नेपालका मात्रै नभएर विश्वमा लिग 2 का खेलहरू खेल्ने सम्पूर्ण देशहरूको बिचमा चाहिँ सन्दीप लामिछाने 100 विकेट लिने पहिलो खेलाडी बन्न सफल भएका छन्, जसले लिग 2मा 100वटा विकेट लिएका छन्। खैर, बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।